ब्रह्माण्ड सम्बन्धी जानकारी। यस अन्तर्गत सौर्यमण्डल, सूर्य, ग्रह, उपग्रह र तारा। सौर्यमण्डल सूर्यलाई केन्द्रबिन्दु बनाई आफ्नो अक्षमा एउटै दिशामा घुम्ने विभिन्न ग्रह, उपग्रह, उल्का, लामपुच्छ्रे तारा, पिण्ड आदिको समूहलाई सौर्यमण्डल भनिन्छ। सौर्यमण्डललाई सौर्य परिवार पनि भनिन्छ। सौर्य परिवारको केन्द्रमा सूर्य रहेको हुन्छ। सूर्य पृथ्वीबाट सबैभन्दा नजिकको तारा हो। सूर्यको ओजन सौर्य परिवारका सबै पिण्डहरूको कुल योगभन्दा 740 गुणा बढी छ। ब्रह्माण्ड तारा, ग्रह, उपग्रह तथा नक्षत्रहरूको समूहलाई ब्रह्माण्ड भनिन्छ। ब्रह्माण्डको उत्पत्ति र यसको सञ्चालन प्रक्रियाको अध्ययन गर्ने विज्ञानलाई सृष्टिशास्त्र कस्मोलोजी भनिन्छ। वेदमा न ब्रह्माण्डको सुरु हुन्छ न त यसको अन्त्य हुन्छ भनी लेखिएको छ। नक्षत्र नक्षत्र चन्द्रपथसँग सम्बन्धित रहेको छ, तथापि आकाशमा रहेको तारा समूहलाई समेत नक्षत्र भन्ने चलन रहेको छ। ज्योतिषीय गणना पद्धतिमा 27 नक्षत्रको चर्चा हुने गरेको छ। 27 नक्षत्रमा पहिलो अश्विनी हो भने अन्तिम रेवती हो। सौर्यमण्डलको सबैभन्दा ठूलो प्रमुख तारा अथवा पिण्ड सूर्य हो। सौर्यमण्डलको झन्डै 99% भार सूर्यमा पर्दछ। सूर्यको व्यास 13,48,446 किलोमिटर रहेको छ। यसले आकाशगंगाको परिक्रमा गर्दछ र यसले परिक्रमा गर्ने कक्षलाई तारापुञ्जीय केन्द्र ग्लास्टिक सेन्टर भनिन्छ। सूर्यले यस सेन्टरको परिक्रमा गर्न 25 करोड वर्ष लगाउँछ। 25 करोड वर्षलाई नै ब्रह्माण्ड वर्ष भनिन्छ। पृथ्वीमा 25 करोड वर्ष हुँदा सूर्यमा एक वर्ष हुन्छ। सूर्य र तारापुञ्जीय केन्द्रबीचको दूरी 30,000 प्रकाश वर्ष रहेको छ। यसको आकर्षण शक्ति पृथ्वीभन्दा 28 गुणा बढी भएको अनुमान छ। सूर्य पृथ्वीभन्दा 109 गुणा ठूलो रहेको छ। सूर्यलाई आफ्नो अक्षमा परिक्रमा गर्न 25 दिन 5 घण्टा लाग्दछ। पृथ्वीमा 25 दिन 5 घण्टा हुँदा सूर्यमा एक दिन हुन्छ। सूर्य पृथ्वीबाट 14 करोड 88 लाख किलोमिटर 9 करोड 30 लाख माइल टाढा रहेको छ। सूर्यको प्रकाशको गति 3 लाख किलोमिटर प्रति सेकेन्ड रहेको छ। यसले एक वर्षमा पार गर्ने दूरीलाई प्रकाश वर्ष भनिन्छ। सूर्यले एक वर्षमा 95 खर्ब किलोमिटर दूरी पार गर्दछ। सूर्यको प्रकाश पानीमा 300 फिट गहिराईसम्म जान सक्छ। सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न 8 मिनेट 20 सेकेन्ड लाग्दछ। सूर्यको बाहिरी भागमा तापक्रम करिब 10,000 फरेनहाइट छ भने केन्द्रको तापक्रम 35 लाख फरेनहाइट रहेको अनुमान गरिएको छ। सूर्यमा सबैभन्दा बढी हाइड्रोजन ग्यास 70%, हिलियम 28% र 2% अन्य रहेको छ। सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्र टेलिस्कोप हो। सूर्यमा न्युक्लियर फ्युजन प्रोसेसबाट ऊर्जा उत्पादन हुने क्रममा उठ्ने ज्वालालाई सौर्य ज्वाला भनिन्छ। सौर्य ज्वाला 4 लाख किलोमिटर माथिसम्म उड्ने गर्दछ। करिब 4-5 वर्षको अन्तरालमा सूर्यमा रहेको ग्यासको मुस्लाको केही अंश पृथ्वीमा आउने गरेको छ। पछिल्लो पटक मार्च 8, 2012मा सौर्य ऊर्जाको केही अंश पृथ्वीसम्म आइपुगेको थियो। सूर्यको सतहको मध्यभागमा एक प्रकारको धब्बा देखिन्छ, त्यसलाई अम्ब्रा सघन छाया भनिन्छ भने सूर्यको सतहमा देखिने चम्किलो घेरालाई पेनुम्ब्रा विरल छाया भनिन्छ। सूर्य पृथ्वीभन्दा 3,33,000 गुणा गह्रौँ रहेको छ। सूर्यबाट सबैभन्दा नजिकको तारा अल्फा सेन्चुरी हो। सूर्यको दोस्रो नजिकको तारा प्रोक्सिमा सेन्चुरी हो। वर्षको सबैभन्दा लामो दिन जुन 21 र छोटो दिन डिसेम्बर 22 हो। ग्रह सूर्यको परिक्रमा गर्ने, आफ्नो अक्षमा घुम्ने र सूर्यको प्रकाशबाट चम्किने पिण्डलाई ग्रह भनिन्छ। सन् 2006 को अगस्त 23 र 24 मा अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घको 26औं महासभाको चेक गणतन्त्रको राजधानी प्रागमा भएको सम्मेलनले यम ग्रहलाई सूचीबाट हटाएकोले हाल ग्रहहरूको संख्या 8 मात्र रहेको छ। सम्मेलनले यम ग्रहलाई ग्रह नमानी फुच्चे ग्रह मात्र मानेको छ। सङ्घले यम ग्रहलाई ग्रहको सूचीबाट औपचारिक रूपमा सेप्टेम्बर 1 सन् 2006 मा हटाएको हो। टेरेस्ट्रियल प्लानेट्स चट्याङयुक्त ग्रह बुध, शुक्र, पृथ्वी, मङ्गल हुन्।
इनर प्लानेट सूर्यबाट नजिकका ग्रह बुध, शुक्र, पृथ्वी, मंगल हुन्। ग्यास गेन्ट्स ग्यासीय ग्रहहरू बृहस्पति, शनि, अरुण र वरुण हुन्। आउटर प्लानेट सूर्यबाट टाढाको ग्रह बृहस्पति, शनि, अरुण, वरुण हुन्। सौर्यमण्डलको सबैभन्दा ठूलो उपग्रह गेनिमेड हो भने सबैभन्दा सानो उपग्रह लिरा हो। यो दुवै बृहस्पति ग्रहको उपग्रहहरू हुन्। सन् 1543 भन्दा पहिला पृथ्वीलाई केन्द्र बनाई सूर्य र अन्य ग्रहहरूले यसको परिक्रमा गर्दछन् भन्ने विश्वास गरिन्थ्यो भने 1543 मा पोल्यान्डका वैज्ञानिक निकोलस कपर्निकसले सूर्यलाई केन्द्रबिन्दु बनाई पृथ्वी लगायत अन्य ग्रह उपग्रहहरूले परिक्रमा गर्दछन् भन्ने तथ्य सार्वजनिक गरेपछि नयाँ तथ्य पत्ता लाग्यो। दिन र रात बराबर हुने दिन मार्च 21 र सेप्टेम्बर 23 तारिक हो। सप्तऋषि तारा समूहलाई अंग्रेजी भाषामा ग्रेट बियर भनिन्छ। सूर्य, ग्रह, उपग्रहहरू लगायत सम्पूर्ण तारामण्डललाई आकाशीय पिण्ड भनिन्छ। गुरुत्वाकर्षणको कारण यी सबै आकाशीय पिण्डहरू आकाशमा अडिएका हुन्छन्। अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घ। अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घको स्थापना सन् 1919 जुलाई 28 मा भएको हो। अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घले सूर्य, ग्रह, उपग्रह, शिशु ग्रह, उल्का पिण्ड, लामपुच्छ्रे तारा आदिको बारेमा अध्ययन तथा विश्लेषण गर्दछ। अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घको कार्यालय फ्रान्सको पेरिसमा रहेको छ। अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घको अध्यक्षको कार्यकाल 4 वर्ष रहेको हुन्छ। बुध सबैभन्दा सानो र सूर्यबाट सबैभन्दा नजिक भएको ग्रह बुध हो। बुध ग्रहलाई बिहानको तारा मर्निङ स्टार पनि भनिन्छ। बुध ग्रह सूर्यबाट 5 करोड 76 लाख किलोमिटर टाढा रहेको छ। बुध ग्रहको व्यास 4878 किलोमिटर रहेको छ। बुध ग्रहलाई सूर्यको परिक्रमा गर्न 87.9 दिन लाग्दछ। सबैभन्दा छोटो वर्ष भएको ग्रह समेत बुध ग्रह हो। बुध ग्रहलाई आफ्नो अक्षमा परिक्रमा गर्न 58.9 दिन लाग्दछ। सानो र सूर्यबाट सबैभन्दा नजिकको ग्रह, एकापट्टि चिसो र अर्कोपट्टि तातो ग्रह, बिहानको तारा भनेर चिनिने ग्रह बुध हो। बुध ग्रहको सूर्यतर्फको भागमा 4000 डिग्री सेन्टिग्रेड तापक्रम रहन्छ भने सूर्यको तापक्रम सोझै नपर्ने भागमा 273 डिग्रीसम्म तापक्रम रहन्छ। बुध ग्रहको सूर्यको परिभ्रमण गति 48 किलोमिटर प्रति सेकेन्ड रहेको छ। बुध ग्रहको कुनै उपग्रह रहेको छैन भने यसमा वायुमण्डल समेत रहेको छैन। बुध ग्रहको एकातर्फ चिसो र अर्कोतर्फ तातो रहेको हुन्छ। पूर्वीय दर्शन अनुसार बुध ग्रहलाई बृहस्पतिको पत्नी र ताराको पुत्रको रूपमा लिइन्छ। बुध ग्रहमा पुगेको पहिलो यान मरिनर 10 हो। यसलाई नासाले सन् 1973 नोभेम्बर 3 तारिकमा पठाएको थियो। बुध ग्रह दोस्रो तातो ग्रह हो। शुक्र। शुक्र ग्रह पृथ्वीबाट सबैभन्दा नजिकमा रहेको छ। शुक्र ग्रह सूर्यबाट 10 करोड 75 लाख किलोमिटर टाढा रहेको छ। शुक्र ग्रहको व्यास 12,320 किलोमिटर रहेको छ। शुक्र ग्रहलाई आफ्नो अक्षमा घुम्न 243.02 दिन र सूर्यको परिक्रमा गर्न 224.70 दिन लाग्दछ। शुक्र ग्रहको परिभ्रमण गति प्रति सेकेन्ड 35 किलोमिटर रहेको छ। शुक्र ग्रहलाई सन्ध्याको तारा पनि भनिन्छ। शुक्र ग्रहको कुनै उपग्रह रहेको छैन। शुक्र ग्रहमा 225 दिनको एक वर्ष हुन्छ। पृथ्वीबाट अनुसन्धान गरिएको पहिलो ग्रह पनि शुक्र हो। शुक्र ग्रहमा बढी मात्रामा कार्बन डाइअक्साइड छ। शुक्र ग्रहमा तापक्रम 400 डिग्री सेन्टिग्रेडसम्म पुग्दछ। रहस्यमय ग्रह, चम्किलो तारा, पृथ्वीको जुम्ल्या बहिनी ग्रह समेत भनी बुध ग्रहलाई चिनिन्छ। Goddess of beauty and love and planet भनेर चिनिने ग्रह शुक्र ग्रह हो। सबैभन्दा लामो दिन भएको ग्रह तथा वर्षभन्दा दिन लामो भएको ग्रह समेत शुक्र हो। शुक्र ग्रहलाई हटेस्ट प्लानेट भनेर चिनिन्छ। शुक्र ग्रहमा पुग्ने पहिलो यान मरिनर 2 हो। यसलाई नासाले सन् 1962 मा पठाएको थियो। पृथ्वी। पृथ्वी सूर्यबाट तेस्रो स्थानमा रहेको ग्रह हो। पृथ्वी सूर्यबाट 14 करोड 88 लाख किलोमिटर 9 करोड 30 लाख माइल टाढा रहेको छ।
सजीव प्राणी बस्ने एकमात्र र बढी घनत्व भएको ग्रह पृथ्वी हो। पृथ्वीको क्षेत्रफल 51 करोड वर्ग किलोमिटर 19 करोड 70 लाख वर्ग माइल रहेको छ। पृथ्वीको रङ निलो रहेको छ भने अन्तरिक्षबाट यसलाई हेर्दा निलो र हरियो देखिन्छ। पृथ्वीको भूमध्य रेखीय व्यास 12,756 किलोमिटर र ध्रुवीय व्यास 12,714 किलोमिटर, औसत व्यास 12,735 किलोमिटर रहेको छ। पृथ्वी आफ्नो कक्षमा 66.5 डिग्री कोणमा ढल्केको छ। पृथ्वीलाई सूर्यको वरिपरि परिक्रमा गर्न 365 दिन 5 घण्टा 48 मिनट 46 सेकेन्ड लाग्दछ। पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने बाटोलाई पृथ्वीको कक्ष भनिन्छ भने परिक्रमा गरिरहेको अवस्थालाई पृथ्वीको परिभ्रमण भनिन्छ। पृथ्वीको सूर्यको वरिपरि परिभ्रमण गर्ने गति 30 किलोमिटर प्रति सेकेन्ड रहेको छ। पृथ्वीलाई आफ्नो अक्षमा घुम्न 23 घण्टा 56 मिनट 4 सेकेन्ड लाग्दछ। यो समयलाई सौर्य दिन भनिन्छ। पृथ्वीले आफ्नो अक्षमा घुम्ने बाटोलाई पृथ्वीको अक्ष एक्सिस अफ अर्थ भनिन्छ भने आफ्नो अक्षमा घुमिरहेको अवस्थालाई पृथ्वीको परिक्रमण रोटेसन अफ अर्थ भनिन्छ। पृथ्वी एकमात्र प्राणी आवास गृहको रूपमा रहेको ग्रह हो। पूर्वीय दर्शन अनुसार विष्णुका दुई पत्नीमा एक लक्ष्मी र अर्को पृथ्वीलाई लिने गरिन्छ। पृथ्वी आजभन्दा 4 अर्ब 50 करोड वर्ष पहिले उत्पत्ति भएको मानिन्छ। पृथ्वीमा 6 करोड 50 लाख वर्ष पहिले एउटा न्युमोर नामक शिशु ग्रह ठोकिँदा डाइनोसर भन्ने जीवको लोप भएको मानिन्छ। पृथ्वी आफ्नो अक्षमा पश्चिमबाट पूर्वतर्फ फन्को मार्दछ। मंगल। रोमन युद्ध देवता मार्सको नाममा मंगल ग्रहको नाम राखिएको हो। दूरीको हिसाबमा मंगल ग्रह सूर्यबाट चौथो स्थानमा पर्दछ। मंगल ग्रह सूर्यबाट 22 करोड 64 लाख किलोमिटर टाढा रहेको छ। मंगल ग्रहले सूर्यलाई परिक्रमा गर्न 687 दिन लाग्दछ। मंगल ग्रह पृथ्वीसँग मिल्दोजुल्दो वातावरण भएको ग्रह हो। मंगल ग्रहले आफ्नो कक्षमा एकपटक चक्कर लगाउन 24 घण्टा 37 मिनट 22 सेकेन्ड लगाउँछ। मंगल ग्रहको परिभ्रमण गति 24 किलोमिटर प्रति सेकेन्ड रहेको छ। मंगल ग्रहको व्यास 6761 किलोमिटर रहेको छ। मंगल ग्रहलाई रातो ग्रह समेत भनिन्छ भने यसको फोबोस र डिमोस गरी दुई उपग्रहहरू रहेका छन्। मंगल ग्रह क्षेत्रफलको हिसाबमा पृथ्वीभन्दा झन्डै आधा रहेको छ। मंगल ग्रहको एक वर्ष पृथ्वीको 2 वर्ष जति हुन्छ। दिउँसो मंगल ग्रहको तापक्रम पृथ्वीको बराबर हुन्छ। रात्रिको समयमा मंगल ग्रहको तापक्रम -38 डिग्री सेन्टिग्रेड रहन्छ। मंगल ग्रहमा वायुमण्डल विद्यमान रहेको छ। रात्रिको समयमा रातो देखिने ग्रह मंगल हो। यसलाई रातो ग्रह समेत भनिन्छ। मंगल ग्रहमा पुगेको पहिलो यान भाइकिङ 1 हो। नासाद्वारा पठाइएको यो यान सन् 1976मा पुगेको थियो। मंगल ग्रहमा भएको अनुसन्धान बमोजिम पानी रहेको तथ्य सार्वजनिक भएको छ। यो तथ्य पत्ता लगाउने वैज्ञानिकमा नेपाली मूलका लुजेन्द्र ओझा समेत रहेका छन्। मंगल ग्रहमा इन्डियाले मंगलयान नामक यान पठाएको छ। सन् 2013 को नोभेम्बर 5 मा प्रस्थान गरेकोमा उक्त यान सन् 2014 को सेप्टेम्बर 24 मा त्यहाँ पुगेको थियो। मंगल ग्रहमा मानव बस्तीको योजना बनाउने कम्पनी मार्स वान हो। नेदरल्यान्डको यो कम्पनीले सन् 2011 मा नै मंगल ग्रहमा बसोबासको योजना बनाएको थियो। यो कम्पनीले सन् 2024 सम्ममा 4 जना पुरुष र 4 जना महिलालाई त्यहाँ पठाउने योजना बनाएको छ, जसमा नेपालबाट समीर न्यौपानेको फर्म परेकोमा पछि उनको निवेदन अस्वीकृत भएको थियो। ज्वालामुखीको पहाड धेरै भएको ग्रह भनेर समेत मंगल ग्रहलाई चिनिन्छ। मंगल ग्रहमा प्रवेश गर्ने देश संस्थाहरू अमेरिका, रुस, युरोपेली युनियन र इन्डिया हुन्। मंगल ग्रह भित्री सौर्यमण्डलमा पर्दछ। बृहस्पति। रोमन देवताहरूको राजा जुपिटरको नाममा बृहस्पतिको नामकरण गरिएको हो। बृहस्पति क्षेत्रफलको हिसाबमा सबैभन्दा ठूलो ग्रह हो। बृहस्पति ग्रहको ओजन अन्य ग्रहहरूको एकमुष्ट ओजनभन्दा पनि बढी भएकोले यसलाई ग्रहहरूको राजा पनि भनिन्छ। दूरीको हिसाबबाट सूर्यबाट पाँचौं स्थानमा रहेको ग्रह बृहस्पति हो। बृहस्पति सूर्यबाट 87 करोड 80 लाख किलोमिटर टाढा रहेको छ। बृहस्पतिलाई सूर्यको वरिपरि परिक्रमा गर्न 11 वर्ष 10 महिना लाग्दछ। सबैभन्दा ठूलो, बढी गुरुत्वाकर्षण र छोटो दिन भएको ग्रह बृहस्पति हो।
सबैभन्दा ठूलो उपग्रह गेनिमेड बृहस्पतिको उपग्रह हो। बृहस्पतिले आफ्नो अक्षमा एक चक्कर लगाउन 9 घण्टा 55 मिनेट 30 सेकेन्ड लगाउँछ। बृहस्पति ग्रहमा 9 घण्टा 55 मिनेटको एक दिन हुन्छ। सबैभन्दा छोटो दिन भएको ग्रह पनि बृहस्पति हो। बृहस्पतिको परिभ्रमण गति 13 किलोमिटर प्रति सेकेन्ड रहेको छ। व्यास 1,42,687 किलोमिटर रहेको छ। बृहस्पतिको उपग्रह 95 वटा रहेका छन्। सबैभन्दा ठूलो उपग्रह गेनिमेड हो। यो सौर्यमण्डलको 9 ठूलो पिण्ड हो। यसको व्यास 5261 किलोमिटर रहेको छ। सबैभन्दा सानो उपग्रह समेत बृहस्पति ग्रहको उपग्रह हो, जसको नाम लिडा हो। बृहस्पति ग्रहको वायुमण्डलमा सबैभन्दा बढी हाइड्रोजन र त्यसपछि हिलियम, मिथेन, एमोनिया आदि ग्यास पाइन्छ। बृहस्पति ग्रहलाई king of god, god of sky, god of lighting भनेर चिनिन्छ। बृहस्पति ग्रहमा पुगेको पहिलो यान नासाले पठाएको पाइनर 1 हो। ग्यास पिण्ड भनेर चिनिने ग्रह पनि बृहस्पति हो। बृहस्पति ग्रहमा विशाल रातो धब्बा रहेको छ। शनि क्षेत्रफलको हिसाबमा दोस्रो ठूलो ग्रह शनि हो। दूरीको हिसाबले सूर्यबाट छैटौं स्थानमा रहेको ग्रह पनि शनि हो। शनि ग्रह सूर्यबाट 1 अर्ब 41 करोड 78 लाख किलोमिटर टाढा रहेको छ। शनि ग्रहलाई सूर्यको वरिपरि एकपटक परिक्रमा गर्न करिब 29 वर्ष 6 महिना लाग्दछ। शनि ग्रहको परिभ्रमण गति 10 किलोमिटर प्रति सेकेन्ड रहेको छ। शनि ग्रहले आफ्नो अक्षमा परिक्रमा गर्न 10 घण्टा 30 मिनट लगाउँछ। शनि ग्रहको व्यास 1,14,239 किलोमिटर रहेको छ। शनि ग्रहका 146 वटा उपग्रहहरू रहेका छन्। धेरै उपग्रह भएको पहेँलो सुन्दरी र रिङमा घेरिएको ग्रह भनी शनि ग्रहलाई चिनिन्छ। औसत घनत्व कम भएको र पानीमा उत्रने ग्रह पनि शनि ग्रह हो। शनि ग्रहका उपग्रहहरूमध्ये सबैभन्दा ठूलो उपग्रह टाइटन, जसको अर्धव्यास 2575 किलोमिटर रहेको छ भने सबैभन्दा सानो उपग्रह फोबे हो। फोबे उपग्रह आफ्नो ग्रहको विपरीत दिशामा घुम्ने गर्दछ। पहेँलो रङ भएकोले यसलाई पहेँलो ग्रह समेत भनिन्छ। शनि ग्रहको वायुमण्डलमा एमोनिया र मिथेन ग्यास पाइन्छ। शनि ग्रह वायुमण्डलीय घेराले घेरिएको हुन्छ। यो घेरालाई चित्रमा हेर्दा आकर्षक देखिन्छ। शनि ग्रहको तापक्रम -153 डिग्री सेन्टिग्रेड रहेको हुन्छ। शनि ग्रहलाई ग्यालिलियो ग्यालिलीले पत्ता लगाएका हुन्। उनले सन् 1609 मा टेलिस्कोप पत्ता लगाएका हुन्। शनि ग्रहको उपग्रह टाइटन सौर्यमण्डलको दोस्रो ठूलो उपग्रह हो। आकर्षक औँठी जस्तो आकारको देखिने शनि ग्रहलाई सुन्दरी ग्रह समेत भनिन्छ। शनि ग्रहलाई स्ट्रिङ अफ पर्ल्स पनि भनिन्छ। सबैभन्दा कम घनत्व भएकोले शनि ग्रह पानीमा तैर्ने क्षमता भएको ग्रह भनेर समेत चिनिन्छ। शनि ग्रहमा पुग्ने पहिलो यान पाइनियर 2 हो। यो यान सन् 1979मा त्यहाँ पुगेको थियो। अरुण ग्रह क्षेत्रफलको हिसाबमा तेस्रो ठूलो ग्रह हो। दूरीको हिसाबमा अरुण ग्रह सूर्यबाट सातौं स्थानमा रहेको छ। अरुण ग्रह सूर्यबाट 2 अर्ब 87 करोड 50 लाख किलोमिटर टाढा रहेको छ। अरुण ग्रहलाई हरियो र चिसो ग्रह, पश्चिमबाट सूर्य उदाउने ग्रह, जुपिटरका हजुरबुबा र असफल तारा भनेर पनि चिनिन्छ। अरुण ग्रहलाई सूर्यको वरिपरि एकपटक परिक्रमा गर्न 84 वर्ष लाग्छ। अरुण ग्रहको परिभ्रमण गति 6.4 किलोमिटर प्रति सेकेन्ड रहेको छ। अरुण ग्रहले आफ्नो अक्षमा परिक्रमा गर्न 17 घण्टा 14 मिनट 24 सेकेन्ड लगाउँछ। अरुण ग्रहको व्यास 54,820 किलोमिटर रहेको छ। अरुण ग्रहको रङ हरियो छ। अरुण ग्रहमा सूर्य पश्चिममा उदाउँछ। अरुण ग्रहका 27 वटा उपग्रहहरू रहेका छन्, जसमध्ये सबैभन्दा ठूलो उपग्रह टिटानिया हो। अरुण ग्रह सन् 1781मा सर विलियम हर्गनले पत्ता लगाएका हुन्। अरुण ग्रहको वायुमण्डलमा हाइड्रोजन 85%, हेलियम 12% र मिथेन 3% रहेको छ। अरुण ग्रहको तापक्रम -184 डिग्रीसम्म रहेको हुन्छ। अरुण ग्रहलाई असफल ताराको नामले चिनिन्छ। अरुण ग्रहलाई शनिको पिता र बृहस्पतिको हजुरबा भनी चिनिन्छ। अरुण ग्रहमा पुग्ने पहिलो यान भोगियर 2 हो। नासाले पठाएको यो यान सन् 1986 को जनवरी 24मा त्यहाँ पुगेको थियो।
वरुण ग्रहबाट सूर्य पश्चिममा उदाउँछ। वरुण दूरीको हिसाबले वरुण ग्रह सूर्यबाट सबैभन्दा टाढा अथवा आठौं स्थानमा रहेको छ। वरुण ग्रह सूर्यबाट 4 अर्ब 86 करोड 88 लाख किलोमिटर टाढा रहेको छ। वरुण ग्रहले सूर्यको वरिपरि परिक्रमा गर्न करिब 165 वर्ष लगाउँछ। वरुण ग्रहको परिभ्रमण गति 5.6 किलोमिटर प्रति सेकेन्ड रहेको छ। वरुण ग्रह जलदेवताका ग्रह, पृथ्वीबाट सबैभन्दा टाढाको ग्रह, उपग्रहले विपरीत दिशातिरबाट परिक्रमा गर्ने ग्रह आदि नामले पनि चिनिन्छ। वरुण ग्रहले आफ्नो अक्षमा एकपटक परिक्रमा गर्न 16 घण्टा 6 मिनेट 36 सेकेन्ड लगाउँछ। वरुण ग्रहको व्यास 49,748 किलोमिटर रहेको छ। वरुण ग्रहको रङ हल्का पहेँलो हुन्छ। वरुण ग्रहको उपग्रह संख्या 14 रहेको छ। वरुण ग्रहमा हाइड्रोजन 85%, हिलियम 13% र मिथेन 3% रहेको पाइन्छ। वरुण ग्रहको तापक्रम -235.2 डिग्री सेल्सियस रहेको हुन्छ। वरुण ग्रहलाई सन् 1846मा जर्मन खगोलशास्त्री जोहन गाले पत्ता लगाएका हुन्। सबभन्दा चिसो ग्रह र जलदेवताको रूपमा चिनिने ग्रह वरुण हो। वरुण ग्रहमा पुग्ने पहिलो यान भोएजर 2 हो। नासाबाट पठाएको यो यान सन् 1989मा त्यहाँ पुगेको थियो। यमलाई ग्रहको सूचीबाट सन् 2006 सेप्टेम्बर 1 मा अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घले ग्रहमा हुनुपर्ने औसत व्यास, आकार र घनत्व कम भएको कारणले हटाएको थियो। उपग्रह आफ्नो ग्रहको वरिपरि परिक्रमा गर्ने साथै सूर्यको समेत परिक्रमा गर्ने सौर्यमण्डलका सदस्य तथा आकाशीय पिण्डलाई उपग्रह भनिन्छ। प्राकृतिक उपग्रह र कृत्रिम उपग्रह गरी दुई प्रकारका उपग्रहहरू हुन्छन्। सौर्यमण्डलका उपग्रहहरू प्राकृतिक उपग्रह हुन्, जस्तै पृथ्वीको प्राकृतिक उपग्रह चन्द्रमा हो। मानिसले निर्माण गरेको उपग्रहहरू कृत्रिम उपग्रह हुन्। पहिलो मानव निर्मित उपग्रह स्पुत्निक 1 हो। यो उपग्रहलाई सोभियत सङ्घले सन् 1957 अक्टोबर 4 मा अन्तरिक्षमा पठाएको थियो। अन्तरिक्षमा पुग्ने पहिलो जनावर लाइका नामक कुकुर हो। यो जनावर स्पुत्निक 2 नामक उपग्रह मार्फत सोभियत सङ्घले सन् 1957 नोभेम्बर 2 मा पठाएको थियो। पहिलो अन्तरिक्ष यात्री युरी गागरिन हुन्। पहिलो महिला अन्तरिक्ष यात्री भेलेन्टिना तेरेस्कोभा हुन्। ग्रहहरूको जस्तै उपग्रहको पनि आफ्नो चम्किने क्षमता हुँदैन। यिनीहरू सूर्यको प्रकाशबाट चम्किने गर्दछन्। ग्रहको तुलनामा उपग्रह सानो हुन्छ। अधिकांश उपग्रहले त्यही दिशामा परिक्रमा गर्दछन् जुन दिशामा ग्रहले सूर्यको परिक्रमा गर्दछ। बुध र शुक्र ग्रहको कुनै उपग्रह छैन भने पृथ्वीको एक उपग्रह रहेको छ जसको नाम चन्द्रमा हो। चन्द्रमा पृथ्वीको एकमात्र उपग्रह चन्द्रमा हो जो पृथ्वीबाट 3,84,400 किलोमिटर टाढा रहेको छ। चन्द्रमाबाट पृथ्वीमा प्रकाश आइपुग्न 1 मिनेट 3 सेकेन्ड लाग्दछ। चन्द्रमाको व्यास 3459 किलोमिटर रहेको छ। चन्द्रमाको खाल्टोलाई क्रेटर भनिन्छ। चन्द्रमालाई पृथ्वीको एकपटक परिक्रमा गर्न 27 दिन 8 घण्टा लाग्दछ। प्राकृतिक उपग्रहमा सबैभन्दा खोज भएको उपग्रह पनि चन्द्रमा नै हो। औँसीदेखि पूर्णिमासम्मको अवधिलाई चन्द्रमास भनिन्छ। चन्द्रमास 29.5 दिनको हुन्छ। चन्द्रमाको सतहमा पुग्ने पहिलो अन्तरिक्ष यान लुना 2 हो। यो यान सन् 1959 सेप्टेम्बर 12 मा पुगेको थियो। चन्द्रमा पृथ्वीको एकमात्र उपग्रह हो। चन्द्रमाको सतहको गुरुत्व बल पृथ्वीभन्दा 1.6 गुणाले कम छ। पृथ्वीबाट सबैभन्दा बढी अनुसन्धान भएको उपग्रह चन्द्रमा हो। चन्द्रमामा पाइला राख्ने पहिलो व्यक्ति नील आर्मस्ट्रङ हुन् भने दोस्रो पाइला राख्ने व्यक्ति बज एडविन आल्ड्रिन हुन्। 1969 को जुलाई 20 मा चन्द्रमामा पाइला राखेका थिए। यिनीहरू एपोलो 11 नामक यानबाट त्यहाँ पुगेका थिए। यो यानका पाइलट माइकल कोलिन्स थिए, तर यी पाइलटले चन्द्रमामा पाइला राखेनन्। चन्द्रमाको सबैभन्दा अग्लो पहाड डार्फन पिक हो। आकाशमा रहेका ताराहरूको समूहलाई तारामण्डल भनिन्छ। ताराहरूको यस्तो समूह 88 वटा रहेका हुन्छन्। सूर्य र अन्य ताराहरूको समूहलाई आकाशगंगा भनिन्छ। सौर्यमण्डल आकाशगंगाको एक सदस्य मात्र हो। चन्द्रमाको सतहमा सफलतापूर्वक अवतरण गर्ने राष्ट्र कम्पनीहरू। रुसले लुना 9 नामक यान सन् 1966 फेब्रुअरी 3 मा चन्द्रमामा सफल अवतरण गरेको थियो। अमेरिकाले सर्भेयर 1 नामक यान सन् 1966 जुन 2 मा चन्द्रमामा सफल अवतरण गरेको थियो। चीनले चाङ 3 नामक यान सन् 2013 डिसेम्बर 14 मा चन्द्रमामा सफल अवतरण गरेको थियो। भारतले चन्द्रयान 3 नामक यान सन् 2023 अगस्त 23 मा चन्द्रमामा सफल अवतरण गरेको थियो। जापानले स्लिम नामक यान सन् 2024 जनवरी 19 मा चन्द्रमामा सफल अवतरण गरेको थियो। शिशु ग्रहहरू। मंगल ग्रह र बृहस्पति ग्रहको भ्रमण कक्षबीच रही सूर्यको वरिपरि परिक्रमा गर्ने ससाना पिण्डहरूलाई शिशु ग्रह भनिन्छ। सबैभन्दा ठूलो शिशु ग्रहको व्यास करिब 800 किलोमिटर छ भने साना शिशु ग्रहहरू 1.6 किलोमिटरदेखि 3.2 किलोमिटरसम्म व्यास रहेका छन्। सबैभन्दा ठूलो शिशु ग्रह सेरेस हो। प्रायजसो शिशु ग्रहहरूको आकार निश्चित छैन। सबैभन्दा ठूलो शिशु ग्रहको आकार भने गोलाकार छ। सम्पूर्ण शिशु ग्रहहरूको पिण्ड पृथ्वीको तुलनामा केही अंश मात्र हुन्छ। सन् 2013 को फेब्रुअरी 15 मा पृथ्वीबाट 27,600 किलोमिटर टाढाबाट एक शिशु ग्रह गएको थियो। 2012 DA14 नाम दिएको यो क्षुद्र शिशु ग्रहको गति 28,100 किलोमिटर प्रति घण्टा अर्थात् 7.82 किलोमिटर प्रति सेकेन्ड रहेको थियो। 45 मिटर व्यास भएको यो क्षुद्र ग्रहलाई पहिलो पटक स्पेनी खगोलशास्त्रीहरूले देखेका थिए। उल्काहरू। राति सफा आकाशमा ताराहरू खसे जस्तो देखिने प्रकाशको धर्सोलाई उल्का भनिन्छ। आकाशमा एउटा दिशाबाट अर्को दिशामा तारा छिटो खसे जस्तो देखिने भएकाले यिनलाई अंग्रेजीमा सुटिङ स्टार वा फलिङ स्टार पनि भनिन्छ। अत्यन्त ठूलो र चम्किलो उल्कापातलाई फायरबल पनि भनिन्छ। तेजिलो प्रकाशको उत्पत्ति उल्कापिण्डमा भएका परमाणु वा हावामा भएका अणुहरूको बीचमा भएको टकरावले उत्पन्न भएको हो। यस्तो उल्काको तौल केही ग्रामदेखि कैयौं टनसम्म हुन सक्छ। सन् 2013 को फेब्रुअरी 15 मा रुसको युराल पर्वतको चेल्याबिन्स्क क्षेत्रमा उल्कापिण्ड खस्दा 12 भन्दा बढी घाइते भएका थिए। यो उल्कापिण्डको ओजन 10 टन थियो भने यसले 6 मिटर गहिरो खाडल बनाएको थियो। तारा यस अन्तर्गत धूम्रकेतु, ताराहरू, पुच्छ्रे ताराहरू। सूर्यको वरिपरि अण्डाकार कक्षमा घुमिरहने कुचो आकारका आकाशीय पिण्डलाई धूम्रकेतु भनिन्छ। कहिलेकाहीँ आकाशमा लामो पुच्छर छोड्दै बिलाएर जाने चम्किला पिण्डलाई पुच्छ्रे तारा भनिन्छ। धूम्रकेतुहरू हरेक 3-3 वर्षको अन्तरालमा सूर्यको नजिक भएर जाने गर्दछन्। धूम्रकेतुको खोजी गर्ने वैज्ञानिक एडमन्ड हेली हुन्। ताप, प्रकाश र परावैजनी किरण अन्य विकिरणहरू उत्पादन गर्ने ब्रह्माण्डीय पिण्डहरूलाई तारा भनिन्छ। ताराको आफ्नै ताप र प्रकाश हुन्छ। टेम्पल टटल नामक धूम्रकेतुलाई सूर्यको परिक्रमा गर्न 33 वर्ष लाग्छ। टेम्पल टटल नामक धूम्रकेतु पहिलोपटक सन् 1998 नोभेम्बर 17 मा देखा परेको थियो। पुच्छ्रे तारा ग्यासीय बरफको डल्लाको रूपमा रहेको हुन्छ। हेली पुच्छ्रे तारा पहिलो पटक ईसापूर्व 240 मा देखिएको थियो। हेली पुच्छ्रे तारालाई सूर्यको परिक्रमा गर्न 76 वर्ष लाग्छ। लभजोई धूम्रकेतु सन् 2011 मा देखा परेको थियो। ताप, प्रकाश र अल्ट्राभायोलेट किरण र अन्य विकिरणहरू उत्पादन गर्ने ब्रह्माण्डीय पिण्डलाई तारा भनिन्छ। सामान्यतया ताराहरू ग्यास, खासगरी हाइड्रोजन र प्लाज्माबाट बनेको हुन्छ। सबैभन्दा ठूलो तारा युवाई स्कुटी हो। सप्तऋषि तारा समूहलाई अंग्रेजीमा ग्रेट बियर भनिन्छ। उत्तरी ध्रुवको माथि निश्चल र अटल रूपमा देखिने तारा ध्रुव तारा हो। छिटो छिटो घुमिरहने एवं रेडियो तरंग दिने तारालाई पल्सार भनिन्छ। पृथ्वीबाट सबैभन्दा चम्किलो देखिने तारालाई सिरियस भनिन्छ। सिरियसको अर्को नाम डग स्टार हो। सूर्यबाट सबैभन्दा नजिक रहेको तारा अल्फा सेन्चुरी हो। सूर्यबाट दोस्रो नजिकमा रहेको तारा प्रोक्सिमा सेन्चुरी हो। आकाशमा रहेको ताराहरूको समूहलाई तारामण्डल भनिन्छ। आकाशमा 88 वटा तारामण्डलहरू रहेका छन्। तारा, ग्यास, धुलो आदि गुरुत्वाकर्षणको कारण एक आपसमा टाँसिएर रहेको अवस्थालाई तारापुञ्ज ग्यालेक्सी भनिन्छ।
हालसम्म पत्ता लागेको सबैभन्दा ठूलो तारापुञ्ज IC 1101 हो। ब्रह्माण्डमा करिब 1 खर्ब तारापुञ्जहरू रहेको मानिन्छ। उत्तरी ध्रुवको माथि निश्चल र अटल रूपमा देखिने तारा ध्रुव तारा हो। राति सफा आकाशमा उज्यालो चहकिलो देखिने वस्तुलाई धूम्रकेतु पुच्छे ताराहरू भनिन्छ। धूम्रकेतु पुच्छे ताराहरू सूर्योदयभन्दा केही अघि पूर्वी आकाशमा वा सूर्यास्तपछि पश्चिमी आकाशमा देखिन्छन्। यिनीहरू केही दिनपछि टाढा हुँदै क्रमशः विलीन हुन्छन्। सबैभन्दा ठूलो पुच्छे ताराको पुच्छर 80 करोड किलोमिटरसम्म रहेको पाइन्छ। केही मुख्य पुच्छे ताराहरू हेली पुच्छे तारा, Tempel Tuttle, Encke, Sussman Basman, Benbet, Shoemaker Levy 67P हुन्। यी लामपुच्छे ताराहरूमध्ये 67P मा पहिलो पटक यान पुगेको छ। त्यहाँ पुगेको यान फिला हो। यो यानलाई युरोपेली अन्तरिक्ष केन्द्र इसाले सन् 2004 मा पठाएको थियो। उक्त यान त्यहाँ सन् 2014 मा झण्डै 10 वर्षमा पुगेको थियो। लामपुच्छ्रे ताराहरू मध्ये सुमेकर लेमी सन् 1993 मा पहिलो पल्ट देखिएको थियो। यो जुलाई 1994 मा घुम्दै जाँदा बृहस्पति ग्रहमा ठोक्की चकनाचुर भएको थियो। धूम्रकेतु हरेक 3-3 वर्षको अन्तरालमा सूर्यको नजिक भएर जान्छ। सौर्यमण्डलमा यस्तो धूम्रकेतु करिब 1 लाख रहेका छन्। धूम्रकेतुको खोजी गर्ने वैज्ञानिक एडमन्ड हेली हुन्। पहिलो अन्तरिक्ष केन्द्र स्यालुट 1 हो। यो सोभियत संघले स्थापना गरेको हो। पहिलो महिला अन्तरिक्ष यात्री भेलेन्टिना तेरेस्कोभा सोभियत संघकी हुन्। मंगल ग्रहमा पाइला टेक्ने पहिलो यान भाइकिङ 1 जुलाई 10, 1976 मा पुगेको थियो। यो नासाले पठाएको थियो। अन्तरिक्षमा प्रवेश गर्ने राष्ट्रहरू प्रथमदेखि क्रमशः सोभियत संघ, अमेरिका, फ्रान्स, जापान, चीन र इन्डिया हुन्। प्रथम अन्तरिक्ष पर्यटक डेनिस टिटो हुन्। उनी अमेरिकाका थिए। उनी सन् 2001 मा अन्तरिक्ष गएका थिए। प्रथम महिला अन्तरिक्ष पर्यटक इरानी मूलकी अमेरिकी नागरिक अनुसेह अन्सारी हुन्। उनी 2006 मा अन्तरिक्ष गएकी थिइन्। चन्द्रयानमा यान पुर्याउने राष्ट्रहरू रुस, अमेरिका र चीन हुन्। अधिक वर्ष भन्नाले 366 दिन भएको वर्षलाई जनाउँदछ। अंग्रेजी पात्रो अनुसार प्रत्येक 4 वर्षमा हुने दिनलाई समायोजन गर्दै भदौ महिना 29 दिन हुने गर्दछ। अधिक वर्षको अवधारणा ल्याउने व्यक्ति जुलियस सिजर हुन्। सम्वत भनेको वर्ष हो। यो 5 प्रकारको छ। ती चन्द्र, सौर्य, नक्षत्र, सावन र बारस्पत्य हुन्। सौर्य सम्वत 365 दिनको हुन्छ भने चन्द्र सम्वत 354 दिनको हुन्छ। सबैभन्दा पुरानो सम्वत कालीगत सम्वत हो, जसलाई युधिष्ठिर सम्वत पनि भनिन्छ। भगवान बुद्धको नामबाट चलाइएको सम्वत बुद्ध सम्वत हो भने इन्डियाको मध्य प्रदेशको मालवा क्षेत्रका राजा विक्रमादित्यको नामबाट चलाइएको सम्वत विक्रम सम्वत हो। विक्रम सम्वत बुद्ध सम्वत भन्दा 402 वर्ष जेठो छ भने नेपाल सम्वत भन्दा 936 वर्ष, शक सम्वत भन्दा 135 वर्ष र इस्वी सम्वत भन्दा 57 वर्ष जेठो रहेको छ। तारा, ग्रह, उपग्रह, शिशुग्रह, उल्का, पुच्छ्रे तारा लगायतका खगोलीय पिण्डहरू एवं धूलकण र ग्यासीय पदार्थको अति विशाल समूहलाई तारापुञ्ज भनिन्छ। पृथ्वी परिचय, उत्पत्ति र गति। पृथ्वीको पिण्ड 5.972 मल्टिपल 10 को पावर 24 किलोग्राम केजी रहेको छ। पृथ्वीको औसत मध्य अर्धव्यास 6317 किलोमिटर रहेको छ। भूमध्य रेखीय अर्धव्यास 6378.1 किलोमिटर रहेको छ। ध्रुवीय अर्धव्यास 6356.8 किलोमिटर रहेको छ। पृथ्वीको सतही क्षेत्रफल 51,72,000 वर्ग किलोमिटर रहेको छ। पृथ्वीको औसत घनत्व 5.515 ग्राम प्रति घन सेन्टिमिटर रहेको छ। पृथ्वीको सूर्यबाट औसत दूरी 14 करोड 88 लाख किलोमिटर रहेको छ। पृथ्वीको परिभ्रमण समय 23.9345 घण्टा अर्थात् 23 घण्टा 56 मिनेट 4.1 सेकेन्ड रहेको छ। पृथ्वीको परिक्रमण समय 365.26 दिन रहेको छ। पृथ्वीको औसत कक्षीय वेग 29.78 किमी प्रति वर्ग सेकेन्ड रहेको छ। पृथ्वीको अक्षको झुकाव 23.45 डिग्री रहेको छ। पृथ्वीको भूमध्य रेखीय सतहको गुरुत्वाकर्षण बल 9.78 किमी प्रति सेकेन्ड रहेको छ।
पृथ्वीको औसत सतहको तापक्रम 15 डिग्री सी रहेको छ। पृथ्वीको सतहको सबैभन्दा बढी उचाइ सगरमाथा 8848.86 मिटर समूह सतहदेखि रहेको छ। पृथ्वीको सतहको सबैभन्दा होचो ठाउँ मारियाना ट्रेन्च 10,911 मिटर रहेको छ। पृथ्वीको बनावटमा केन्द्रमण्डल 16%, मध्यमण्डल 68% र स्थलमण्डल 16% रहेको छ। पृथ्वीको सबभन्दा बाहिरी पातलो तहलाई लिथोस्फियर भनिन्छ। स्थलमण्डललाई आउटर क्रस्ट लेयर पनि भनिन्छ। स्थलमण्डल र केन्द्रमण्डलको बीचको भागलाई साइरोस्फियर वा मेसोस्फियर भनिन्छ। मध्यमण्डललाई म्यान्टल लेयर पनि भनिन्छ। पृथ्वीको सबभन्दा भित्री भागलाई ब्यारिस्फियर भनिन्छ। केन्द्रमण्डललाई कोर भनिन्छ। स्थलमण्डल सिलिका एल्युमिनियमले बनेको हुन्छ। मध्यमण्डल सिलिका म्याग्नेसियमले बनेको हुन्छ। केन्द्रमण्डल निकेल र फेरियमले बनेको हुन्छ। पृथ्वीका वायुमण्डलका 5 तहहरू रहेका छन्। निम्नमण्डल ट्रोपोस्फियर, यो 16 किलोमिटर उचाइसम्मको तह हो। समताप मण्डल, यो 16 देखि 50 किलोमिटर उचाइसम्मको तह हो। यसमा ओजन तह भएको तह हो यो। मध्यमण्डल मेसोस्फियर, यो 50 देखि 80 किलोमिटरसम्मको उचाइसम्मको तह हो। तापीय मण्डल थर्मोस्फियर, यो 80 देखि 720 किलोमिटर उचाइसम्मको तह हो। बाह्य मण्डल एक्सोस्फियर, यो 720 किलोमिटरदेखि अन्तरिक्षसम्मको तह हो। पृथ्वीको उत्तरी ध्रुव र दक्षिणी ध्रुवको ठिक बीचमा पर्ने गरी खिचिएको काल्पनिक रेखालाई भूमध्य रेखा भनिन्छ। पृथ्वीको भित्री संरचनाको मोटाई। पृथ्वीको बाह्यमण्डल क्रस्टको 5.5 किलोमिटर मोटाइ रहेको छ। पृथ्वीको माथिल्लो मध्यमण्डल अप्पर म्यान्टलको 1000 किलोमिटर मोटाइ रहेको छ। पृथ्वीको मध्यमण्डलको 1900 किलोमिटर मोटाइ रहेको छ। पृथ्वीको बाह्य केन्द्रीय मण्डल आउटर कोरको 2100 किलोमिटर मोटाइ रहेको छ। आन्तरिक भित्री केन्द्रीय मण्डल इनर कोरको 2700 किलोमिटर मोटाइ रहेको छ। पृथ्वीको उत्पत्ति आजभन्दा 4.5 अर्ब वर्ष पहिले भएको अनुमान गरिएको छ। निलो ग्रह सजीव प्राणी बस्ने एकमात्र ग्रह हो। पृथ्वीको उत्पत्ति सौर्यमण्डलबाट भएको हो भन्ने विचार राख्ने विद्वान बफन हुन्। सौर्यमण्डलको उत्पत्ति एक विशाल एवं ग्यासीय निहारिकाबाट भएको र त्यसैबाट पृथ्वीको उत्पत्ति भएको हो भन्ने विद्वान लप्लस हुन्। पृथ्वीको कुल क्षेत्रफल 51 करोड वर्ग किलोमिटर 19 करोड 70 लाख वर्ग माइल रहेको छ। पृथ्वी आफ्नो अक्षमा 66.5 डिग्रीले ढल्केको छ। पृथ्वीको भूमध्य रेखीय व्यास ध्रुवीय व्यासभन्दा केही बढी फुकेको छ। भूमध्य रेखीय व्यास 12,756 किलोमिटर रहेको छ भने ध्रुवीय व्यास 12,714 किलोमिटर रहेकोले भूमध्य रेखीय व्यास ध्रुवीय व्यासभन्दा 42 किलोमिटर बढी रहेको छ। यसको औसत व्यास 12,735 किलोमिटर रहेको छ। पृथ्वीको परिधि 40,000 किलोमिटर रहेको छ। जमिनको भाग 29.2% रहेको छ भने पानीको भाग 70.8% रहेको छ। पृथ्वी सूर्यबाट 14 करोड 88 लाख किलोमिटर 9 करोड 30 लाख माइल टाढा रहेको छ। केल्भिनका अनुसार पृथ्वीको प्रत्येक 1 किलोमिटर गहिराईमा 30 सेन्टिग्रेड तापक्रम बढ्दछ। पृथ्वीको गर्भको तापक्रम 10,000 सेन्टिग्रेड रहेको छ। तसर्थ यस भागमा कुनै पनि चट्यान ठोस रूपमा रहन नसक्ने हुन्छ। पृथ्वीको सतहमा 960 किलोमिटर माथिसम्म वायुमण्डल फैलिएको छ। पृथ्वीको वायुमण्डलमा नाइट्रोजन ग्यास करिब 78%, अक्सिजन 21% र आर्गन 0.1% रहेको छ। वायुमण्डलमा रहेको सबैभन्दा बढी रहेको ग्यास कार्बन डाइअक्साइड हो भने हलुका ग्यास हाइड्रोजन हो। दिन र रात बराबर हुने दिनलाई सम्पात भनिन्छ, जुन दिन 21 मार्च र 23 सेप्टेम्बरमा पर्दछ। एक औँसीदेखि अर्को औँसीसम्मको दिनलाई चन्द्रमास भनिन्छ, जुन 29 दिनको रहन्छ। पृथ्वीको उत्पत्ति तातो ग्यासको डल्लोबाट भयो भनी नेबुलर सिद्धान्त प्रतिपादन गर्ने वैज्ञानिक इम्यानुएल कान्ट हुन्। पृथ्वीको उत्पत्ति घुमिरहेको धूम्रकेतु सूर्यसँग ठोकिएपछि बनेको टुक्राहरू चिसिएर भएको हो भनी ओल्ड प्लानेट स्मल हाइपोथेसिस दिने वैज्ञानिक जर्ज बफन हुन्।
पृथ्वीको उत्पत्ति सूर्य वरिपरि घुम्ने ज्वार भाटाबाट भएको हो भनी टिडाल हाइपोथेसिस प्रतिपादन गर्ने वैज्ञानिक जिन्स र जेफी हुन्। सूर्य र पृथ्वीको दूरी 14 करोड 88 लाख किलोमिटर छ। पृथ्वीभन्दा चन्द्रमाको गुरुत्व प्रवेग 6 गुणाले कमी छ। पृथ्वीको औसत घनत्व 5514 केजी छ। पृथ्वीमा सबैभन्दा बढी पाइने धातु आल्मुनियम हो। पृथ्वीको दक्षिणी गोलार्धलाई जल गोलार्ध भनिन्छ। बाह्य तहको मोटाई महाद्वीपीय भागमा 60 किलोमिटर र महासागरीय भागमा 20 किलोमिटरदेखि 0 किलोमिटरसम्म रहन्छ। स्थलमण्डलले पृथ्वीको 16% भाग ओगटेको छ। स्थलमण्डलको तापक्रम 40 डिग्री सेन्टिग्रेडदेखि 800 डिग्री सेन्टिग्रेडसम्म रहेको छ। स्थलमण्डल बाह्य तहदेखि मुनि र केन्द्रमण्डलबाट माथिको पृथ्वीको बीचको भागलाई मध्यमण्डल भनिन्छ। यसको मोटाई 60 किलोमिटरदेखि 2900 किलोमिटरसम्म रहेको छ। पृथ्वी गोलो छ भनेर सबैभन्दा पहिलो घोषणा गर्ने व्यक्ति पाइथागोरस हुन्। समग्र पृथ्वीको बनोटलाई 5 भागमा विभाजन गरिएको छ: वायुमण्डल, जलमण्डल, स्थलमण्डल, मध्यमण्डल र केन्द्रमण्डल। प्रत्येक दिन पृथ्वी सूर्यको सामुन्ने भएर आफ्नो अक्षमा पश्चिमबाट पूर्वतिर घुम्ने गतिलाई परिभ्रमण भनिन्छ। पृथ्वीको परिभ्रमणबाट सृजित असरहरू दिन र रात हुनु, पूर्वको समय छिटो र पश्चिमको समय ढिलो हुनु, ध्रुवीय खण्ड थेचिनु, भूमध्यरेखीय खण्ड फुक्नु, सूर्य र चन्द्रमा र तारा पूर्वमा उदाई पश्चिममा अस्ताउनु रहेको छ। पृथ्वीलाई आफ्नो अक्षमा एक फन्का लाउन 23 घण्टा 56 मिनेट 4 सेकेन्ड लाग्दछ। यस अवधिलाई सौर्य दिन भनिन्छ। पृथ्वीले सूर्यलाई वरिपरि घुम्दा सूर्यको विपरीत दिशामा पश्चिमबाट पूर्वतिर घुम्छ। पृथ्वीले आफ्नो वरिपरि घुम्ने र सूर्यको वरिपरि घुम्ने क्रममा एकातिर सूर्यको किरण पर्छन्, त्यो भागलाई दिन र जुन भागमा सौर्य विकिरण पुग्दैन त्यस भागलाई रात भनिन्छ। आफ्नो अक्षीय गतिको क्रममा पृथ्वीको उज्यालो भाग बिस्तारै अँध्यारोतिर र अँध्यारो भाग बिस्तारै उज्यालोतिर जान्छ। यसरी एकपछि अर्को गरी दिन र रात हुन्छ। पृथ्वीको अक्षीय गतिले गर्दा दिन र रात देखिनु, सूर्य र ताराहरूको अवास्तविक चाल देखिनु, जस्तै सूर्य बिहान पूर्वबाट उदाएर बेलुका पश्चिममा अस्ताउनु, सूर्य उदाउने र अस्ताउने हुनु यसका असरहरू हुन्। पृथ्वीको गति परिवर्तन। पृथ्वीलाई आफ्नो अक्षमा वरिपरि घुम्न 24 घण्टा लाग्छ भने सूर्यको वरिपरि घुम्न 365 दिन लाग्दछ। पृथ्वीको केन्द्र भई उत्तरी र दक्षिणी ध्रुवलाई जोड्ने काल्पनिक रेखालाई अक्ष भनिन्छ। पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने मार्गलाई कक्ष अर्बिट भनिन्छ। पृथ्वीको यही कक्षीय धरातलमा पृथ्वीको अक्ष लम्ब रूपमा नरही 66.6 डिग्री कोणमा ढल्किएको छ। पृथ्वी 66.6 डिग्री कोणमा ढल्किएको कारण भूमध्य रेखामा बाहेक अन्य स्थानमा दिन र रात सधैँ बराबर हुँदैन। कहिले दिन लामो रात छोटो, कहिले दिन छोटो रात लामो हुन्छ। पृथ्वीमा ऋतुको परिवर्तन भइरहन्छ। सूर्य सधैँ पूर्वबाट उदाएर ठिक पश्चिममा अस्ताउँदैन। सूर्यको किरण जहिले एकै ठाउँमा लम्ब रूपले पर्दैन। यसबाट हावापानीमा ठूलो प्रभाव परेको छ। सूर्यको मध्याह्न बेलाको उचाइ दिनदिनै घटबढ भइरहन्छ। सूर्य, पृथ्वी र चन्द्रमाको स्थिति। पृथ्वीबाट सबैभन्दा नजिकको दूरीमा रहेको तारा सूर्य हो। यो तातो ग्यासको पिण्ड हो। सूर्यमा 70% भन्दा बढी हाइड्रोजन रहेको हुन्छ। यसमा ताप र प्रकाशको रूपमा प्रशस्त ऊर्जा उत्सर्जित हुन्छ। सूर्य तारापुञ्जको वरिपरि घुम्नुको साथै आफ्नो अक्षमा पनि घुम्ने गर्छ। पृथ्वी लगायत आठवटै ग्रहहरूले सूर्यलाई परिक्रमा गर्दछन्। पृथ्वीले पनि सूर्यको वरिपरि दीर्घवृत्ताकार कक्षमा परिक्रमा गर्छ। पृथ्वीले पनि सूर्यको परिक्रमा गर्दा सूर्यबाट कहिले टाढा र कहिले नजिक हुने गर्छ। ग्रहहरूलाई परिक्रमा गर्ने पिण्डहरूलाई उपग्रह भनिन्छ। उपग्रहहरू प्राकृतिक र कृत्रिम गरी दुई प्रकारका हुन्छन्। चन्द्रमा पृथ्वीको एकमात्र प्राकृतिक उपग्रह हो जसले पृथ्वीलाई परिक्रमा गर्छ। चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्ने क्रममा यसले सूर्यको पनि परिक्रमा गर्छ। सौर्यमण्डलको सबैभन्दा ठूलो तारा सूर्य हो। सौर्यमण्डलको सबैभन्दा सानो तारा OGLE TR 122b हो। सौर्यमण्डलको सबैभन्दा ठूलो ग्रह बृहस्पति हो। सौर्यमण्डलको सबैभन्दा सानो ग्रह बुध हो। सौर्यमण्डलको सबैभन्दा ठूलो उपग्रह गेनिमेड हो।
सौर्यमण्डलको सबैभन्दा सानो उपग्रह लिरा हो। आकार, दूरी र घनत्वको आधारमा सौर्यमण्डलका ग्रहहरू आकारको आधारमा ठूलोदेखि सानोसम्मको क्रममा क्रमशः बृहस्पति, शनि, अरुण, वरुण, पृथ्वी, शुक्र, मंगल, बुध रहेका छन्। सूर्यबाट दूरीको आधारमा नजिकबाट टाढाको आधारमा हेर्दा बुध, शुक्र, पृथ्वी, मंगल, बृहस्पति, शनि, अरुण, वरुण रहेका छन्। घनत्वको आधारमा बढी घनत्वदेखि कम घनत्वको क्रम मिलाउँदा पृथ्वी, बुध, शुक्र, मंगल, वरुण, बृहस्पति, अरुण र शनि रहेका छन्। अन्तरिक्ष सम्बन्धी केही जानकारीहरू। अन्तरिक्ष क्षेत्रको खोज र अनुसन्धानमा संलग्न हुने सबैभन्दा पहिलो राष्ट्र रुस हो। अन्तरिक्षमा पुग्ने पहिलो पुरुष युरी गागरिन रुसका हुन्। उनी 1961 अप्रिल 12 मा पुगेका थिए। अन्तरिक्षमा पुग्ने पहिलो महिला भेलेन्तेना तेरेस्कोभा पनि रुसकै हुन्। उनी 1963 जुन 13 मा पुगेका थिए। 90 वर्षमा अन्तरिक्षमा पुग्ने व्यक्ति विलियम स्टानर हुन्। उनी क्यानाडाका थिए। चन्द्रमामा पहिलो पाइला राख्ने निल आर्मस्ट्रङ अमेरिकी नागरिक हुन्। अन्तरिक्षमा पुग्ने पहिलो पत्रकार तोयोहिरा आकिया हुन्। उनी जापानका थिए। अन्तरिक्षमा पुग्ने पहिलो भारतीय राकेश शर्मा हुन्। अन्तरिक्षमा पुग्ने पहिलो बेलायती एरियल हुन्। अन्तरिक्षमा पुग्ने राष्ट्रहरू Russia, America, France, Japan, China, India हुन्, जसलाई सूत्रको रूपमा RAFJCI भनेर संकेत गर्न सकिन्छ। ग्रहण। ग्रहण ल्याटिन भाषाको इलिप्स भन्ने शब्दबाट लिइएको हो, जसको अर्थ दृश्य कम हुनु वा नदेखिनु भन्ने हुन्छ। सूर्य, चन्द्रमा र पृथ्वी एउटै सरल रेखामा पर्न गई चन्द्रमाको छाया पृथ्वीमा, पृथ्वीको छाया चन्द्रमामा पर्नुलाई ग्रहण भनिन्छ। कुनै आकाशीय पिण्ड पूर्ण रूपमा ढाकिने अवस्थालाई खग्रास ग्रहण भनिन्छ भने कुनै आकाशीय पिण्ड आंशिक रूपमा ढाकिने अवस्थालाई खण्डग्रास ग्रहण भनिन्छ। ग्रहण लाग्नका कारणहरू पृथ्वी 66.5 डिग्रीको कोण र चन्द्रमा 5.15 डिग्री कोणमा ढल्किनु, सूर्य, पृथ्वी र चन्द्रमा एउटै सरल रेखामा पर्न जानु, प्रकाश सिधा रेखामा मात्र हिँड्नु, चन्द्रमाले पृथ्वीलाई र पृथ्वीले सूर्यलाई परिक्रमा गर्नु रहेका छन्। सूर्यग्रहण लाग्दा सूर्य र पृथ्वीको बीचमा चन्द्रमा हुन्छ भने चन्द्रग्रहण लाग्दा सूर्य र चन्द्रमाको बीचमा पृथ्वी हुन्छ। चन्द्रग्रहण र सूर्यग्रहण दुवै वर्षको दुई पटक लाग्दछ। सूर्यग्रहण औँसीको दिनमा लाग्छ भने चन्द्रग्रहण पूर्णिमाको दिनमा लाग्दछ। सूर्यग्रहण तीन प्रकारको हुन्छ भने चन्द्रग्रहण दुई प्रकारको हुन्छ। सूर्यग्रहणका प्रकारहरू खग्रास, खण्डग्रास र वलय रहेका छन् भने चन्द्रग्रहणको प्रकार खग्रास र खण्डग्रास रहेका छन्। सूर्यग्रहणमा पश्चिम भाग पहिला ढाकिन्छ र चन्द्रग्रहणमा पूर्वको भाग पहिले ढाकिन्छ। खग्रास सूर्यग्रहण 8 मिनेटसम्म लाग्छ भने खण्डग्रास 4 घण्टासम्म लाग्दछ र चन्द्रग्रहण 4 घण्टासम्म लाग्न सक्छ।